नमस्कार, म त्रिफला राष्ट्रिय पुस्तकालय अन्तर्गत त्रिफला युट्युब च्यानलबाट यहाँ अतिथि सत्कारको लागि, अतिथि स्वागतको लागि यहाँ बसेको छु वाचनालयमा। त्रिफला वाचनालय भन्ने बित्तिकै संसारका साहित्यकार, लेखक, कवि, सर्जकहरूले चाहिँ नि निरन्तर थाहा पाइरहनु भएको कार्यक्रम हो। र यहाँ हाम्रो चाहिँ नि दायाँ बायाँ दुईजना यति शिष्ट, यति विशिष्ट, यति उच्च व्यक्तित्वहरू चाहिँ नि पाल्नु भएको छ। उहाँहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। र मेरो यता बायाँमा हुनुहुन्छ हाम्रो तोयानाथ फुयाल सर। उहाँलाई एउटा खाता लगाएर म स्वागत गर्न चाहन्छु, किनभने उहाँ चाहिँ यो संस्थाको केन्द्रीय उपत्यका सम्पर्क समितिको महासचिव हुनुहुन्छ। र 2-3 दिन अगाडि 2082 जेठ 31 गते शनिबार हाम्रो एउटा चाहिँ पुस्तक यो स्वर्गाश्रम नेपालको स्थापना दिवस 27औँ स्थापना दिवसमा कृति विमोचनदेखि लिएर विभिन्न विभूषित व्यक्तित्वहरूलाई सम्मान गर्नेदेखि लिएर विशेष कार्यक्रममा आतिथ्यता गर्न आउनुभएको थियो। फेरि आज फेरि चाहिँ उहाँसँग भेट भएको छ र उहाँलाई म विशेष गरिकन स्वागत गर्न चाहन्छु। हजुर, यो खाता लगाएर। र अब यहाँ अतिथि आउनु भएको छ, उहाँको शुभ नाम चाहिँ मैले बाबुराम फुयाल, उहाँको भाइ हुनुहुन्छ, तोयानाथ फुयालज्यूको स्वयं भाइ हुनुहुन्छ बाबुराम फुयाल सर।
मेरो बाबुराम फुयाल।
उहाँ चाहिँ आजको प्रमुख अतिथि, आज पहिलोपटक आउनुभयो नि त, आजको प्रमुख, अस्तिको प्रमुख अतिथि उहाँ हुनुभयो, आजको प्रमुख अतिथि उहाँ हुनुभयो। ल, म हजुरलाई यो सट्ट लगाइदिएँ। अब म यहाँ धेरै कुरा नगरिकन बाबुराम सरलाई म एउटा हिरण्य प्रसाद भट्टराईजीले हेरिरहनु भएको छ यो दर्शक सामु, र यो मनीषी दर्पणमाला यो हामीले निकाल्यौँ स्वर्गाश्रमबाट, यो हजुरलाई सम्मान स्वरूप मैले अर्पण गरेँ है। र अब यो टीका ढुङ्गेलको कृति एउटा चाहिँ नि तोयानाथ सरलाई पनि मैले प्रदान गरेँ। हजुर, यो यसो समय दिनु होला, किनभने यो कृति टीका ढुङ्गेल रटनको विषयमा हामीले लेखेको हाम्रोबाट प्रकाशन हो होइन। र अब यसलाई चाहिँ नि हजुरलाई पनि मैले यो पनि थपेँ, किनभने यो दुईवटा कृति हजुरले यो गर्नु होला, यहाँ यो अलग छँदैछ। र अब हामी बसेर अलिकति छोटो कुराकानी गर्दैछौँ। म धेरै विषयवस्तुमा तन्काएर लामो कुरा गर्न पनि चाहन्न। त्रिफला राष्ट्रिय पुस्तकालय 2053 सालमा स्थापना भएको हो। 53 सालदेखि अहिलेसम्म 27-28 वर्षको दौरानमा कुदेको छ। स्थापना कालमा तोयानाथ फुयाल सरले काठमाडौँको एयरपोर्टमा काम गर्नुहुन्थ्यो। विष्णुप्रसाद पोखरेलजीले मलाई लिएर जानुभएको थियो। त्यो दिनको कुरा सम्झन्छु, उहाँ र मेरो देखभेट पनि भएको थिएन। र उहाँले मलाई पहिलो देख्दा कसरी महसुस गर्नुभयो, मैले उहाँ त एउटा हाकिम साहब भनेर माथिल्लो तह, वास्तवमा माथिल्लै तहमै हो, एयरपोर्टको भन्सारमा काम गर्ने व्यक्ति तल्लो तहको त होइन, माथिल्लै तहको। अब त्यस्तो व्यक्तित्वसँग भेट भयो। गफै गफमा उहाँले मलाई के सम्झाउनु भयो अनि के सहयोग गरौँ भन्ने खालका धारणा राख्नुभयो। अनि होइन उहाँ सदस्य बनाउँदै हिँड्नु भएको रहेछ यताउता भनेर हाम्रो उहाँले भन्नुभयो क्या र के भन्नुभयो त्यो त उहाँले भन्नुहुनेछ। त्यति बेर उहाँले 10-12 जना सदस्य बनाउनु भयो, त्यो कुरा एउटा। त्यस पछाडि हाम्रा निरन्तर यात्राहरू हुँदै गए, विभिन्न कुरा भए। कहिले वीरगन्जतिरको यात्रामा पनि हामी निस्क्यौँ, त्यसो त मेरो परिचर्चा निबन्धमा लेखेको पनि छु। यस्ता अनन्त कामहरू भए। अब स्वर्गाश्रमको अहिले राष्ट्रिय संयोजकको रूपमा विभूषित हुनुभयो। र यसरी त्रिफलाभित्र रहेका संस्था मात्रै होइन, अन्य संस्थाहरूमा पनि अब लेखनमा लगभग उहाँलाई मेरो भेट हुन्जेल त्यति साह्रो कलम चलेको थिएन। अहिले निरन्तर लेखेको लेखेकै हुनुहुन्छ, उहाँको कृति एउटा तयारी भएर आउन लागिरहेछ। र यस्ता यस्ता विषयहरू छन्। र अब आज बाबुराम सरसँग भेट भयो, फेरि उहाँ पनि एउटा चाहिँ नि माथिल्लो तहमा बसेर काम गर्नुभएको रहेछ, वन विषयमा होइन, वन विभागमा, त्यसमा पनि काम गर्नुभएको छ। उहाँका विभिन्न ठाउँमा काम गरिरहनु भएको छ, अहिले पनि गरिरहनु भएको छ। यस्तो व्यक्तित्वसँग पनि हाम्रो भेट भयो, उहाँहरू दाजुभाइ हुनुहुन्छ। म यति नै भने मेरो तर्फको कुरा। अब विस्तारमा यो त्रिफला के हो, स्वर्गाश्रम के हो, अनि फलाहारी के हो, टीकाराम अर्याल, हरिभक्त बुढाथोकी, गोविन्दराज भट्टराई को को के के हुन् र यहाँको संरचना गतिविधि के के हो, हजुरलाई लागेको कुरा आज चाहिँ हजुरले छोटोमा आफूलाई लागेको कुरा सर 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 बताइदिनु पर्यो हजुर।
ए हस्, ल ल हजुर, धन्यवाद छ हजुरलाई।
ल, मैले नमन गरेँ हजुर।
यो हाम्रो चाहिँ यो 2053 को लास्टतिर 54 लाग्न सुरु भएको थियो। त्यो अवस्थामा फलारी गुरु मेरो परिचय थिएन, मेरो विष्णु प्रसाद पोखरेल, हाम्रो एकजना चाहिँ उहाँलाई साधु पोखरेल पनि भनेर भन्थे।
हो।
उहाँले चाहिँ अब उहाँसँग त मेरो धेरै सम्बन्ध नाता पनि पर्ने भएको हुनाले उहाँले चाहिँ मलाई काठमाडौँमा म त्यति बेला त्रिवी स्थल भन्सार कार्यालयमा कार्यरत थिएँ। त्यो लगभग यस्तै चैत वैशाखको कहिलेको ऊ थियो, एकदम टन्टलापुर घाम लागिरहेको थियो। त्यो अवस्थामा उहाँले चाहिँ के भनेदेखि फलारी गुरुलाई चाहिँ एकजना मेरो चाहिँ आफन्त हुनुहुन्छ मित्र, उहाँ चाहिँ भद्र हुनुहुन्छ, एउटा सदस्य चाहिँ यो त्रिफला राष्ट्रिय पुस्तकालयको चाहिँ सदस्य बनाउँदै र किताबहरू सङ्कलन गर्ने क्रममा काठमाडौँमा जानुभएको उहाँ। अनि उहाँ चाहिँ पोखरेल भएकोले त्यो हिसाबले पनि उहाँ चाहिँ त्यहाँ बन्नुहुन्छ सदस्य, एउटा सदस्य चाहिँ बन्नुहुन्छ, त्यहाँ गएर भेट गर्नु त भनेर चाहिँ त्यो कुरो भएर चाहिँ आउनुभएको रहेछ उहाँ। र त्यहाँ आउनुभयो। अनि म त अब त्यो फिल्डमा चाहिँ नि कामहरू गरिरहेको थिएँ, त्यहाँ एयरपोर्टमा त त्यस्तै हो चाहिँ सामान इत्यादि त्यो चेकजाक हरेक उ गर्नुपर्ने भएको हुनाले मैले परबाट चाहिँ त्यो देखेँ, यही चाहिँ भेषमा उहाँ आउनुहुन्थ्यो। अहिले दारी फुलेका छन्, त्यति बेला थिएन, काला दारीहरू थिए एकदम ऊ चाहिँ त्यो खाली खुट्टा। मलाई त अचम्म के लाग्यो भने त्यो अवस्थामा त्यस्तो ताता घाममा अरूभन्दा पनि मलाई त्यो खाली खुट्टा पिचमा कस्तो भनेदेखि त्यस्तो अवस्थामा उहाँ आउनुभएको छ, म छक्कै परेँ। किनभने त्यो खुट्टा कति पोलो होला, तर उहाँको अभ्यास रहेछ यस्ता चाहिँ त्यो के अरे चाहिँ पोल्ने अथवा चाहिँ त्यो ठेस लाग्ने इत्यादिबाट पनि उहाँलाई केही असर पर्दो रहेछ क्या। अनि आउनुभयो, म त अनि आएर उहाँले मलाई परिचय गराउनु भयो। अनि मैले मेरो माथि कक्ष मेरो कोठामा लगेर चाहिँ बसालेँ र उहाँहरूलाई अनि अब त्यहाँ त भिडभाड हुन्छ, हामी धेरै बेरसम्म चाहिँ उहाँहरूसँग टाइम दिन पनि सक्ने कुराहरू हुँदैन। अनि हजुरहरू के कामले आउनुभएको मलाई छोटोमा छिटो चाहिँ मलाई भन्नु पऱ्यो, किनभने यहाँ काम हाम्रो चाहिँ अब यो सेवाग्राहीहरूको काम गर्नु नै हाम्रो यहाँको महत्त्वपूर्ण कुरा। अरू विशेष त हाम्रो अब अफिस टाइम सकिएपछि हामीले घरमा गरौँला उ गरौँला भनेर भनेको थियो। उहाँ चाहिँ के भने त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा सदस्य बनिदिनुहुन्छ कि भन्ने हिसाबबाट उहाँ आउनुभएको हो भनेर मलाई उहाँको पृष्ठभूमिको बारेमा चाहिँ हाम्रो विष्णुप्रसाद पोखरेल जुन साधु पोखरेलले उहाँले भनिसक्नु भएको थियो, भन्नुभयो। अनि मलाई उहाँको जुन यो चाहिँ एउटा फेस हेरेँ, उहाँको चाहिँ जुन एउटा यसो हेरेँ, हेर्दा त हामी के भने त्यहाँनिर वास्तवमा एयरपोर्ट भन्सारमा त्यति बेला काम गर्दा मान्छे हेरेर यसले के गतिविधि गर्दैछ, यसले चाहिँ के छ, यसले सुन ल्याएको छ कि छैन, हामी त्यो सुन त पक्रिन्छ, हाम्रो त्यो एउटा चाहिँ क्षमता त्यति बेला थियो चाहिँ। र हामीले त्यसरी धेरै चाहिँ त्यो यस्ता तस्करहरूलाई पनि पक्रिएका थियौँ चाहिँ। अब उहाँको हेर्ने बित्तिकै म इमान्दारिता उहाँमा, उहाँ सहनशीलता र उहाँ मार्फत चाहिँ जो भएका कामहरूमा चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ मेरो मनमा लागेर ल ठिक छ, म त एउटा सदस्य बन्छु ठिकै छ भनेर म तुरुन्त बनिहालेँ। र मेरा नजिकमा भएका 1111 थियो एउटा सदस्य बन्ने चाहिँ उहाँको त्यति बेलाको उसमा।
त्यति बेला 1111। हजुर,
अनि त्यसपछि मैले चाहिँ के भन्दै त्यहाँनिर चाहिँ 10-12 जना कतिजना यस्तै चाहिँ समितिमा भन्दै त्यहाँ सबै चाहिँ उहाँहरूलाई चाहिँ गएर मैले चाहिँ त्यो 12-13 जनाहरू चाहिँ सदस्य बनाएर तत्कालै मैले पैसा लिएर उहाँको चाहिँ 13 जना हो, 13 जना उहाँलाई चाहिँ पैसै सङ्कलन गरेर मैले दिएको छु।
होइन, मलाई नबनाउने, मलाई नबनाउने भन्दै आएका त हो नि, मलाई पनि बनाउनु न भन्ने क्या। तेह्रजना तेह्रजना तेह्रजनाको नामै छ नि, नामै छ नि किताबमा।
उहाँ पनि प्रभावित पर्नुभएको छ। म त अटोमेटिक उहाँको जुन यो फेस हेरेर होइन यसैबाट चाहिँ म प्रभावित चाहिँ भएको हुनाले त्यस पछाडि उहाँ म र मेरो बिचमा चाहिँ निरन्तरता अहिलेसम्म भइरहेको छ। र यो कार्यक्रम विभिन्न कार्यक्रममा भ्याएसम्म म यहाँ आउँछु भने अस्ति मलाई प्रमुख भनेर के अरे यो प्रमुख चाहिँ अतिथिकै रूपमा उहाँले बोलाउनु भएको रहेछ, म त त्यति थाहा थिएन, यहाँ प्रोग्राम छ तपाईँ नआइकन हुँदैन भन्नुभयो। त्यसपछि म आएँ, प्रमुख अतिथि नै बनाउनु भएको रहेछ यहाँनिर। त्यसरी हामी र के छ भने हामीले चाहिँ उहाँको इमान्दारिता, पारदर्शिता यो र उहाँमा चाहिँ जुन एउटा गुण छ यसलाई हेरेर हामीले जस्तो टीकाराम अर्याल, गोविन्दराज भट्टराई, हाम्रो के अरे हरिभक्त बुढाथोकी, म भएँ, त्यसपछि चाहिँ हाम्रो यादव चन्द्र निरोला, दयासागर पराजुली, त्यसपछि के अरे एसपी आशा, अनि हाम्रो चाहिँ जनार्दन अधिकारी,
हरिभक्त दया एसपी आशा, खगेन्द्र खोल्साकार,
रामबहादुरजी, अब यस्ता खगेन्द्र खोल्साधरे, अनि रमेश भूषाल, हामी त्यहाँ काठमाडौँका चाहिँ नि धेरै, अब यो नाम लिएरै चाहिँ सकिँदैन, धेरै धेरै व्यक्तिहरू चाहिँ लागेर, अब श्रीमान श्रेष्ठ होइन, सचिवहरू हुनुहुन्छ, उहाँहरू सचिव सिडिओहरू र पूर्व क्षेत्रीय प्रशासक यस्ता व्यक्तित्वहरू सबै भएर काठमाडौँबाट हुन सक्ने सहयोग त्रिफला राष्ट्रिय पुस्तकालयको लागि चाहिँ त्यहाँबाट हामीले चाहिँ त्यो गऱ्यौँ।
श्रीमान श्रेष्ठ, जनार्दन,
यसमा विशेष गरेर त अब जस्तो मन्त्रालयतिर धाउने अथवा अरू उसमा चाहिँ म उहाँहरूभन्दा अलिकति यङ यङ जस्तै हुन त मभन्दा अरू एक दुईजना चाहिँ भए तापनि हामीले चाहिँ त्यसरी सबैजना लागेर चाहिँ यो त्रिफला राष्ट्रिय पुस्तकालयको उन्नति प्रगति, किताब सङ्कलन देखेर, सदस्यता चाहिँ वृद्धि देखेर त्यहाँका चाहिँ रकमहरू सङ्कलन, जस्तो हामीले अर्थ मन्त्रालयबाट पनि रकमहरू सुरुवातको अवस्थामा त्यति बेलाको जमाना 4 लाख रुपियाँ त्रिफला राष्ट्रिय पुस्तकालयको लागि गरियो। त्यहाँबाट हरेक वर्ष चाहिँ यो सङ्घीयता लागू हुनुभन्दा अगाडिसम्म चाहिँ हामीले चाहिँ यो शिक्षा मन्त्रालयबाट चाहिँ कहिले 3 लाख, कहिले 4 लाख, कहिले 2 लाख, त्यो अवस्था अनुसार चाहिँ हामीले टिकाराम अर्याल र म जान्थ्यौँ।
टिकाराम अर्याल र हामी जान्थ्यौँ है
तर हामीले के गर्थ्यौँ भने उहाँलाई चाहिँ एकपल्ट तपाईँ आउनुहोस्, उहाँहरूसँग परिचय हामी गराइदिन्छौँ, अरू काम चाहिँ हामीले त्यो गर्छौँ भन्ने हिसाबबाट गरेर उहाँको यो जुन फेसैले है
आएको बेला यसो देखाउनु पर्यो। टिकाराम प्रशासक जस्तो मान्छे, क्षेत्रीय प्रशासक जस्तो मान्छे गुरु गुरु कुदिहाल्ने क्या बदली।
अनि यस्ता चाहिँ जो हामीले चाहिँ त्यसरी चाहिँ जो गरेर त्यहाँ सङ्कलन गरेर भनौँ न, अब केही चाहिँ अब हुन त धेरै त गर्न सकिएन होला, के कति अब उहाँलाई पनि थाहा छ। हामीले त्यहाँबाट चाहिँ त्यो सबै गरेर चाहिँ यो यसरी गरेर आज त्रिफला राष्ट्रिय पुस्तकालय एउटा गुम्तीबाट अथवा चाहिँ के टेबलमा चाहिँ केही किताब 50-60वटा किताब राखेर हाम्रो दाताराम शर्माको चाहिँ नेतृत्वमा होइन, दाताराम शर्मा खनाल उहाँको चाहिँ उसमा चाहिँ यो हामीले यस्तो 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 पुस्तकालय स्थापना गरेर ती किताबहरू चाहिँ केही देखाएर अब उहाँहरूले चाहिँ यो स्थापना गरेको, उहाँको नेतृत्वमा अरू धेरै हुनुहुन्थ्यो।
हो, ठिक ठिक भन्यो। ठिक भन्नु वैशाख 1 गते
पछाडि अब उहाँको कार्य समितिमा अरू विभिन्न चाहिँ जो व्यक्तित्वहरू हुनुहुन्थ्यो, सबैको सहयोग भयो। तर मेन नेतृत्व फलारीजीको, किनभने उहाँको यही हिसाबले त्यति बेलाको जमानामा कस्तो थियो भने पुस्तकालय खोलिँदै बन्द हुँदै, खोल्न सजिलो हुँदो रहेछ, सञ्चालन गर्न अप्ठ्यारो। त्यस कारणले गर्दा के भने प्रजातन्त्र नेपालमा आएपछि पुस्तकालयहरू धेरै चाहिँ खोलिँदै गए, तर पछिल्ला दिनहरूमा चाहिँ ती सञ्चालन गर्न नसकेर बन्द हुँदै गइरहेको अवस्थामा फलारी गुरुले 2053 साल वैशाख 1 गते चाहिँ यसको चाहिँ जो उद्घाटन चाहिँ गराउन लगाएर अब जस्तो दाताराम सर सहित भएर उहाँहरूले चाहिँ यो उद्घाटन गरेको पुस्तकालय आज यो अवस्थामा आयो। त्यति बेला चाहिँ उहाँलाई धेरैले पुस्तकालयहरू बन्द भइरहेका छन्, तपाईँले के सक्नुहुन्छ र यो पुस्तकालय खोलेको हो, यो हुँदैन, यो सफल हुँदैन। किनभने यी गणेश बहादुर परसाई जस्तो व्यक्तित्व जो चाहिँ अब समालोचक राष्ट्रकै एउटा अन्तर्राष्ट्रिय स्तरमा चिनेको व्यक्तित्व उहाँ, मेरो पनि उहाँको चाहिँ जो भेटघाट भएर हाम्रो धेरै कुराकानीहरू भयो।
गणेश बहादुरले त मलाई चुनौती दिएको
हुन त उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ।
गइसक्नु,
त उहाँको विषयमा पनि अब किताबहरू निस्किएका छन्, उहाँको विषयमा लेख मैले पनि लेखेका थिएँ। अब भनेपछि चाहिँ अब यस्तो तपाईँको यो पुस्तकालय यो चाहिँ सक्नुहुन्न, हुँदैन भन्ने त्यस्ता व्यक्तित्वहरूले पनि भनेको,
पछि पछि आएर सदस्य बन्नुभयो।
तर पछि आएर उहाँ चाहिँ के भयो भनेदेखि उहाँले यो जुन पुस्तकालयलाई एउटा अवस्थामा सिर्जना गरेको हुनाले उहाँ आफै सदस्य बनेर यस पुस्तकालयका मोतीरामको चाहिँ के अरे मोतीरामको चाहिँ जो के अरे चाहिँ अर्ध कदको चाहिँ जो एउटा पूर्णकदकै चाहिँ जो शालिग स्थापना गरेर ल म यो त्रिफलालाई म पनि केही गर्छु भनेर उहाँले शुद्ध चाहिँ संलग्न भएर चाहिँ गर्नुभयो।
त्यस्तो हो। मोतीरामको संस्थै स्थापना गर्नुभयो शालिग पूर्ण
उहाँ पनि त्यति प्रभावित हुनु, किन उहाँले गरेको कामले गर्दा। उहाँ चाहिँ के छ भने उहाँकै विशेष गरेर त सबैको हो सहयोगता, अरूहरूले पनि दिएर, तर उहाँकै फलारी गुरुकै मेन चाहिँ नेतृत्वमा उहाँको यो एउटा निस्वार्थ चाहिँ यो कामको निस्वार्थ चाहिँ एउटा भावनाले गर्दा यो भएको हो।
टिकारामजीले घरै बनाइदिनु सिँगाइ टिकाराम
अब यो स्थापना कालकै अवस्थामा त टिकाराम सरले त यहाँ प्रमुख जिल्ला अधिकारी भएर आएको अवस्थामा उहाँले
शिलान्यासदेखि लिएर माथि उद्घाटनसम्म
क्यारिटसदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूबाट र आफूले पनि लागेर उहाँलाई साथसाथै लिएर धेरै काम गरेर यसको शिलान्यास गर्नुभयो र माथि तेस्रो तलामा चाहिँ जो त्यसलाई के भन्छ सङ्ग्रहालयमा चाहिँ उहाँले
सङ्ग्रहालय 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 उद्घाटनसम्म
त्यहाँको सम्बन्ध चाहिँ उद्घाटन गर्ने कामहरू पनि भयो। गोविन्दराज भट्टराईले
साहित्यमा शिरखर नै हुनुहुन्छ नि
अब साहित्यमा यो सारा साहित्यिक व्यक्तित्वहरू कतिलाई ल्याएर उ गर्ने, अब यो चाहिँ के छ भनेदेखि यो पुस्तकालयमा अब धेरै चाहिँ सहयोग गर्नेमा हाम्रो चाहिँ यो के अरे यो चाहिँ हाम्रो हरिभक्त बुढाथोकी हुनुहुन्छ।
विश्वबाट। हो, उहाँ त दानवीरमा दानभन्दा त्यहाँभन्दा ठुलो त दानै छैन हजुरको।
यस्ता अब हो, अब यस्तो यस्तो व्यक्तित्व यो हामी सबैले गरेर आज यो चाहिँ 5,000 5 लाख के अरे 50,000 भन्दा बढी पुस्तक हामीले देखिरहेका छौँ।
हो, देखाइदिन्छु, सबैतिर देखाइदिन्छु।
यस्तो एकदम मिलाएर चाहिँ जो राखेर चाहिँ एकदम चाहिँ यो अवस्थामा चाहिँ जो पुगेको छ यो। र के भने यहाँ चाहिँ अब धेरै चाहिँ अब हाम्रा अब मारवाडीदेखि जस्तो ललितजी हुनुहुन्छ, अरू धेरै व्यक्तित्वहरूलाई चाहिँ यहाँ संलग्न गराएर उहाँले चाहिँ यस्तो अवस्थामा पुर्याएर यो चाहिँ अब यो अन्तर्राष्ट्रिय गेस्ट हाउस पनि यहाँ माथिल्लो तलामा छ, तल्लो तलामा यो सबै किताबहरू चाहिँ हामीले कस्तो मिलाएर राखेर यस्तो चाहिँ गरिरहेको यो अवस्था छ।
उता दिगो विकासको योजना आउँदैछ 3 करोडको, 3 करोडको, 3 करोडको,
अनि अर्को कुरो चाहिँ यतापट्टि यो दिगो विकासको योजना भनेर 1 लाख प्रति व्यक्ति 1 लाख 300 व्यक्तित्वको 3 करोड रुपियाँको योजनामा चाहिँ यता दिगो विकासको लागि चाहिँ योजना ऊ भएको छ।
300, 3 करोड। 20 जनाको आइसक्यो, 20 जनाको आइसक्यो।
हाम्रो नीलकण्ठजी त्यसको चाहिँ जो संयोजक हुनुहुन्छ।
संयोजक हुनुहुन्छ,
हामीहरूले पनि जस्तो 1-1 लाख मैले पनि दिएको छु, फलारी गुरुले दिनुभएको छ।
पहिले दिएको
अब अरू चाहिँ जो श्रीमान श्रेष्ठ, अब चाहिँ अरू काठमाडौँका धेरै 12-14 जना त अब म मार्फतै भएको हुनुहुन्छ उहाँहरू चाहिँ जो उहाँहरूले चाहिँ लाख रुपियाँ दिएर चाहिँ जो गर्नुभएको छ।
हरिभक्त बुढाथोकी लाख रुपियाँ दिनु,
अब यो अन्तर्राष्ट्रिय गेस्ट हाउसको लागि त अब यो के अरे चाहिँ यो 10,000 रुपियाँ दिनेमा त यता इन्डियातिरबाट चाहिँ यो टिका ढुङ्गेलजीले अब कति ल्याउनु भएको छ अब यहाँ सयौँ व्यक्तिलाई हो कि।
टिका ढुङ्गेल, अल इन्डियाको अन्तर्राष्ट्रिय संयोजक हो नि टिका ढुङ्गेल त।
अनि अर्को कुरो काठमाडौँमा चाहिँ म मार्फत भएर पनि धेरै चाहिँ अझ 3टा कि 4वटा बुक त मैले चाहिँ यो सकिदिएँ 25वटा प्रति बुकको हिसाबले होइन।
25।
र यसरी चाहिँ यहाँ चाहिँ यो पुस्तकालयलाई यो अवस्थामा चाहिँ नि ल्याउनु भएको छ। यसको श्रेय चाहिँ सबैलाई भए पनि नेतृत्वको श्रेय चाहिँ हाम्रो फलारी गुरुलाई जान्छ है। हामी सबै उहाँकैबाट चाहिँ प्रभावित भयो। उहाँमा के छ कसो छ यति मात्रै नभएर सिक्किमको मुख्यमन्त्री, अब इन्डियामा त उहाँलाई बोलाएर कतिले सम्मान गरिसके, मुख्यमन्त्रीले चाहिँ यो एउटा चाहिँ ठुलो सम्मान दुई पटक चाहिँ यो।
हो हजुर, हो लगेर दुई खेप, दुई खेप, दुई खेप
र के पनि भनिएको छ अरे भनेदेखि मैले त म गएको थिइनँ त्यति बेला, उहाँलाई चाहिँ जो तपाईँले चाहिँ लेखेका किताबहरू म फ्रीमा चाहिँ छापिदिन्छु, हेर्नुहोस्।
छापिँदै हुन्छ, एउटा त गइरहेछ,
र के छ भने एउटा त निस्किसक्यो उहाँको बारेमा भने यसरी दार्जिलिङ, खरसाङ, यो चाहिँ असमदेखि लिएर विभिन्न चाहिँ उसमा सिक्किम त झन् धेरै, त्यसमा टिका ढुङ्गेलको पनि ठुलो योगदान छ।
अर्को पनि
अरू विभिन्न व्यक्तित्व यहाँ म सबैको नाम त लिएर साध्य हुने कुरो पनि छैन होइन। यो अवस्थामा चाहिँ नि यो पुस्तकालय ऊ छ। यो चाहिँ अब 3 करोडको योजनामा चाहिँ दिगो विकासको लागि यतापट्टि एउटा ठुलो भवन चाहिँ नि बन्दैछ। त्यहाँ चाहिँ आर्थिक सङ्कलनदेखि लिएर त्यहाँ चाहिँ अब बिल्डिङहरू बनाएर तल सटर सटर के के अरू विभिन्न योजनामा त्यो हिसाबबाट चाहिँ त्यो भइरह्यो।
परदेशको पनि सहयोग आइरहेछ अहिले।
त्यसै यसमा चाहिँ प्रदेशको सहयोग अब चाहिँ त्यो कतिले गरे, अब जस्तो मिलन के अरे एकपल्ट चाहिँ हाम्रो सांसद हुनुहुन्छ नि मिलन राजवंशी, उहाँले पनि चाहिँ 2 लाख दिनुभएको थियो, धेरै हुनु उषा गुरुङले दिनुभएको थियो।
मिलन राजवंशी, उषा गुरुङ भन्ने अर्को एकजना हुनुहुन्छ।
र के छ भने यो यसरी। र अर्को कुरो के छ भने यसमा चाहिँ मैले त अझै के लाग्यो भने स्वर्गाश्रम नेपाल चाहिँ नि यो योगी नरहरिनाथले चाहिँ नि को चाहिँ नि एउटा उसमा भनौँ न उहाँको चाहिँ एउटा बनाउ यो के अरे यो स्वर्गाश्रम नेपालको उसमा स्थापना गर्नुहोस् तपाईँले र सञ्चालन गर्नुहोस् चाहिँ यो, किनभने इन्डियाका पनि महत्त्वपूर्ण ठाउँमा स्वर्गाश्रम भन्ने खुलेको छ।
नैतिक नैतिक आशीर्वाद दिएर
यो एउटा पवित्र चाहिँ स्वर्गाश्रम, देशैलाई स्वर्ग बनाउने भन्ने टाइपको चाहिँ एउटा उहाँको चाहिँ त्यो उतापट्टि पनि छ।
देशलाई स्वर्ग बनाउँ कल्पना।
तपाईँहरूले नेपालमा चाहिँ के गर्नुहोस् भनेदेखि स्वर्गाश्रम नेपाल भनेर चाहिँ एउटा संस्था खोलेर फलारी गुरु तपाईँ र उहाँ त चेलै हो, यदि चाहिँ के अरे हाम्रो उसको के अरे योगी नरहरि नाथजीको, र तपाईँहरूले चाहिँ यो गर्नुहोस् भनेर उहाँ र अर्को हाम्रो चाहिँ यो रामप्रसाद मैनाली चाहिँ के भने यो चाहिँ के अरे यो भजन गायक, उहाँबाट पनि त्यो भजन गाएको सुनेर उहाँले चाहिँ साह्रै प्रभावित भएर तपाईँहरूको नेतृत्वमा चाहिँ लु यो चाहिँ एउटा स्वर्गाश्रम नेपाल उ गरेर तपाईँहरूले चाहिँ उ गरेर, किनभने नेपाल भने कस्तो भने यहाँ हिमाल छ, पहाड छ, तराई छ, यहाँ जङ्गलहरू छ, यहाँ चाहिँ विभिन्न प्राकृतिक उयोहरू छ, यहाँ वन जङ्गलहरू छ, यहाँ चाहिँ विभिन्न चराचुरुङ्गी चाहिँ विश्वमा नपाइने यस्ता कुराहरू पनि छन्।
रामप्रसाद मैनाली गायक।
यो देशै स्वर्ग हो। तपाईँले चाहिँ यहाँनिर एकदम गर्मीको समयमा चाहिँ तपाईँ एकदम यहाँ पसिना आइरहेछ भनेदेखि 15-20 किलोमिटर माथि जानुभयो भने तपाईँलाई त्यहाँ शीतलता आउँछ, त्योभन्दा माथि जानुभयो भने तपाईँलाई एकदम जाडोको महसुस, त्योभन्दा माथि जानु हिउँ एकदम तपाईँ त्यहाँ चाहिँ एकदम बक्खु लाएर चाहिँ बस्नुपर्ने। भनेपछि यो मुलुक यस्तो हो चाहिँ यहाँ सबै किसिमको प्रकृति पाइन्छ, यहाँ जडीबुटी कति पाइन्छ, यहाँ वेदहरू के अरे ऋषि महर्षिहरूको देश हो यो चाहिँ होइन। यहाँ चाहिँ सीता बुद्ध जस्ता चाहिँ एकदम विश्वमा शान्ति फैलाउने चाहिँ यो यस्ता चाहिँ यो जन्म भएको यो चाहिँ देश हो चाहिँ। त्यस कारणले यो स्वर्गाश्रम नेपाल तपाईँहरूले चाहिँ स्थापना गरेर यसमा चाहिँ तपाईँहरू लाग्नुहोस् भनेर चाहिँ त्यसमा अब कमिटी समिति गठन गरेर विभिन्न उहाँहरूले चाहिँ सञ्चालन गर्दै आउनुभएको। तर मलाई के लाग्यो भने स्वर्गाश्रम नेपालको चाहिँ यो के अरे 27औँ स्थापना दिवसको अवसरमा प्रमुख अतिथिको रूपमा मलाई चाहिँ यहाँ चाहिँ जो बोलाइएको रहेछ, म अति आभारी छु।
अतिथि हुन पाउँदा
म जस्तो व्यक्तिलाई उहाँहरूले चाहिँ एउटा प्रमुख अतिथिको रूपमा ल्याएर यहाँ भव्य कार्यक्रम भयो। यहाँ चाहिँ गाना बजाना यी विभिन्न चाहिँ भजन कीर्तनहरूका टोली 5-7वटा टोलीहरूले यस्तो मिठो चाहिँ जो गाना गाएर त्यो क्या भजन गाएर यसमा चाहिँ के भने प्रतियोगितै उहाँहरूले राख्नु भएको थियो, फर्स्ट सेकेन्ड थर्ड सान्त्वना पुरस्कार र यो किसिमले गरेको साह्रै चाहिँ जो राम्रो लाग्यो यो चाहिँ
प्रतियोगिता पुरस्कृत
सम्मान कार्यक्रम, सम्मान कार्यक्रम,
होइन। अनि सम्मान कार्यक्रमहरू त्यो चाहिँ यहाँ चाहिँ जम्मा चाहिँ 8-10 जना चाहिँ एकदम व्यक्तित्वहरू
पुस्तक विमोचन,
यहाँ विभूषण भनौँ न आफ्नो
चाहिँ जो यहाँ विभूतिहरू यहाँ के रहेछ भने स्वर्गाश्रम विभूति टिकाराम अर्याल, धर्माचार्य गुरु धनपति भट्टराई, संस्कृति शिरोमणि नारायण प्रसाद भट्टराई, स्वर्गाश्रम मनीषी हिरण्य प्रसाद भट्टराई, अनि स्वर्गाश्रम देवर्षि नेत्र प्रसाद नेउपाने, अनि अर्को राष्ट्रिय संयोजक अब तोयानाथ फुयेल भनेर पनि राखेको रहेछ है।
यो नगर्नु,
अनि अर्को चाहिँ स्वर्गाश्रम साहित्य ज्योति भनेर कोमल प्रसाद पोखरेल, उहाँ चाहिँ एउटा विद्वान पहिलाको चाहिँ अब क्याम्पस प्रमुख हुनुभएको होइन। अनि अर्को राष्ट्रिय धर्म प्रचारिका भनेर दयामाता राजवंशी, अनि मर्यादाचार्य भनेर चाहिँ लीलाधर नेपाल, उहाँ चाहिँ के अरे हाम्रो उसको बुवा पनि स्वागत नेपालको बुवा हुनुहुन्छ।
स्वागत नेपालको पिता
अनि अर्को स्वर्गाश्रम धर्मचारिणी भनेर उषा गुरुङ, उहाँ पनि साहित्यकार हुनुहुन्छ भनेर यसरी चाहिँ जो उहाँहरूलाई पनि चाहिँ सम्मान प्रदान गर्नुभएको चाहिँ यो चाहिँ स्वर्गाश्रम नेपालबाट चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गरेको र यो सम्मान चाहिँ मैले पनि गर्न पाएँ भनौँ न, उहाँहरूलाई चाहिँ दिन पाएँ होइन, र आफूले पनि लिन पाइयो।
सम्मान गर्न पाइयो, सम्मान पाइयो भनौँ न, गर्न पनि पाएँ, लिन पनि पाएँ, लिन पनि पाएँ।
अब यस्तो चाहिँ फलारी गुरुबाट मैले यो प्राप्त गरेको चाहिँ होइन।
ल धन्यवाद भयो।
अब यो किसिमको उ छ। र अब स्वर्गाश्रम नेपाल
यो पुस्तक विमोचन,
यो किताब विमोचन पनि त भन्नु पऱ्यो नि त, गङ्गा भण्डारीको।
अनि त्यसैको सिलसिलामा यो किताबको विमोचन पनि म र त्रिफला राष्ट्रिय पुस्तकालयको के अरे संस्थापक अध्यक्ष प्रेम प्रकाश फलारीज्यू समेतबाट चाहिँ यसको चाहिँ भएको हो।
अध्यक्ष फलारी समेतले गऱ्यौँ भनौँ न,
यो चाहिँ 2082 साल ज्येष्ठ 31 गतेका दिन चाहिँ यो के अरे चाहिँ यो ऊ
जेठ 31 गते जन्मोत्सव पनि त्यसले
जन्मोत्सव,
भएको हो है। र चाहिँ के छ भनेदेखि अब मैले यहाँ देखेकोमा के छ भने त्रिफला राष्ट्रिय पुस्तकालयको प्रगति त वास्तवमा भन्ने हो भने हामीले नेपालभरिका पुस्तकालयमा यति छिटो यत्रो किताबहरू सङ्कलन भएर यसका लागि यहाँ त विभिन्न कार्यक्रमहरू हुन्छ, त्यति मात्रै नभएर यहाँ भजन कीर्तन योग हुन्छ, विभिन्न विद्यार्थीहरूलाई ल्याएर चाहिँ जो अब साहित्यिक गोष्ठी हुन्छ, पुरस्कार दिने काम हुन्छ।
योग छ, साहित्यिक कार्यक्रम विद्यार्थीलाई पढाउने नै छ,
अनि अर्को कुरो चाहिँ यो यी चाहिँ के अरे यो
सरस्वती माताको मन्दिर,
यी बच्चाहरू चाहिँ जुन छन् यिनीहरू चाहिँ यो यिनीहरूलाई चाहिँ ल्याएर स्वस्ति वाचनदेखि लिएर सबै हुन्छ।
बाल विकास
सरस्वतीको चाहिँ भव्य मन्दिर यहाँ बनाएको छ।
मोतीरामको पूर्णकथको
माने अब मोतीरामको पूर्ण कदको चाहिँ जो शालिग यो नेपालमै चाहिँ जो यो पहिलोपल्ट चाहिँ यहाँ भएको छ।
शालिग
भनेपछि यस्ता कार्यहरू चाहिँ जो गरेको यो चाहिँ पुस्तकालयले अब यति चाहिँ पुस्तकालय भएको हाराहारीमै अथवा अझ भन्ने हो भने त यो स्वर्गाश्रम नेपाल त 2042 सालमा झापाको सुरुङ्गामा यो चाहिँ कोटी होमको स्थापना योगी नरहरिनाथले उद्घाटन गर्नुभएको र त्यहाँ चाहिँ सञ्चालन गर्नुभएको।
भएको कोटी हो, त्यसको प्रभाव
त्यसै अवसरमा चाहिँ ल यो स्वर्गाश्रम नेपाल तपाईँहरूले चाहिँ स्थापना गर्नुहोस् है भनेको 42 सालको, यो त 53 सालमा त्रिफला राष्ट्रिय पुस्तकालय भएको, त्योभन्दा जेठो स्वर्गाश्रम नेपाल।
त्योभन्दा जेठो हो स्वर्गाश्रम।
तर 2055 सालमा विधिवत रूपमा यो चाहिँ के छ भने फलारी गुरु त्यसपछि चाहिँ नि हाम्रो रामप्रसाद मैनाली, अरू के अरे टङ्क के अरे के होइन के अरे हजुर अरू चाहिँ यो 5-7 जनाको चाहिँ यो एउटा उसमा चाहिँ नि यो चाहिँ समिति गठन भएर त्यहाँबाट सुरु भएको हो।
विधिवत रूपमा 55मा कुम्भ स्नान भयो, कुम्भ स्नानमा रामप्रसाद मैनाली लगायत ती त पछि जोडिएका हुन्।
तर चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको प्रगति यति भएको छ, स्वर्गाश्रम नेपालको चाहिँ यति राम्रो मिठो शब्द भएर र यो चाहिँ निस्वार्थ भावमा देशमा चाहिँ अनैतिकता नहोस्, अब के भनेदेखि धर्म संस्कृतिको जगेर्ना गर्ने आदि इत्यादि विभिन्न उद्देश्यले र प्रकृतिको संरक्षण गर्ने, अब देवी देवताहरूको चाहिँ संरक्षण गर्ने, आराधना गर्ने, अब यस्ता यस्ता चाहिँ राम्रा उद्देश्य लिएर चाहिँ स्थापना भएको यो स्वर्गाश्रम नेपालको जुन रूपमा प्रगति हुनुपर्थ्यो त्यो चाहिँ भइरहेको अवस्थामा नभएको।
आराधना।
तर पछिल्लो समयमा आएर यसमा चाहिँ संलग्न जुन व्यक्तित्वहरू हुनुहुन्छ पूर्वाञ्चल नेपालमा, उहाँहरूलाई चाहिँ मैले के पनि भने भनेदेखि हजुरहरू सबैजना चाहिँ एकदम सक्रिय भएर लागेर यस्तो पवित्र चाहिँ संस्थालाई चाहिँ माथि उठाउन तपाईँहरूले चाहिँ धेरै चाहिँ सक्रिय भएर लाग्नुपर्ने आवश्यकता देख्छु म भनेर मैले भने। हामीले पनि चाहिँ के गर्नुपर्छ हामी गर्छौँ भन्ने हिसाब किताबमा चाहिँ यो चाहिँ मैले पनि त्यो कुराहरू भनेर यसको चाहिँ यो त्रिफलाको साथसाथै हामीले स्वर्गाश्रम नेपाललाई पनि यो उन्नति र प्रगतिमा चाहिँ साथसाथै लानु चाहिँ एकदम उपयुक्त हुन्छ, किनभने यी दुइटै त्यस्तै पवित्र संस्थाहरू हुन्छ। यो त्यो हिसाबमा चाहिँ होस् भन्ने मेरो चाहिँ यो फलारी गुरुको चाहिँ यहाँ उहाँ त अब के अरे संरक्षक हुनुहुन्छ, यही हिसाबबाट चाहिँ उहाँकै नेतृत्वमा होस् त्यो पनि भन्ने मेरो चाहिँ शुभकामना छ।
धन्यवाद भयो हजुर भन्नुभयो धेरै धेरै हो। ल राम्रो। अब म हजुरले भन्ने धेरै भयो होइन, हाम्रो लाइन त छ, हजुरसँग त के त्यो 6 महिनासम्म कुरा गरिरहँदा पनि कहिले नसकिने गरी कुरा छन्।
ल
अब हजुरलाई भित्र फुरेपछि चाहिँ फरर सुन्नै हुनै पर्दैन। विश्वमा बसेर हेरिरहनुभएका हाम्रा साहित्यकार, कवि, लेखक अनि धार्मिक व्यक्तित्व, साधु सन्त, योगी, त्यागी, धर्माचार्य विभिन्न व्यक्तित्वहरू हुन्छ। यहाँ उपाधि पाएका पनि विभिन्न नाम लिनुभयो र यो पुस्तकालयको गतिविधिका कुरा गर्नुभयो, दाताहरूका कुरा गर्नुभयो, कतिपयको छुटो कतिपय आयो, त्यो उहाँले सम्झेको कुरो बोल्नुभयो।
धेरैको छुट्यो हजुर।
अब त्यति बेर त्यो धामीले ढ्याङ्ग्रो ठोक्दै गर्दा के के बोल्छ बोल्छ नि होइन, त्यस्तो खालको आयो। राम्रो कुरा बोल्नु भएको छ, यथार्थ कुरो बोल्नु भएको छ, सत्य बोल्नु भएको छ, होइन भए त म प्रतिकार गरिहाल्थेँ नि हजुरलाई। सत्य कुरा बोल्नु भएको त स्वीकार गर्नु पऱ्यो नि। र तोयानाथ फुयाल भनेको एउटा जीवनमा राष्ट्रले एउटा यति मर्यादा, शिष्टता, सभ्यता र रहेको व्यक्तित्व हुँदो रहेछ। सरकारी निकायका व्यक्तित्वहरूसँग मेरो भेट हुन्छ, तोयानाथ सर जस्तो त भन्छन्। अहिले मङ्गलागौरी सहकारी संस्था छ, त्यहाँ हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको काठमाडौँ उपत्यका सम्पर्क समितिको कार्यालय नै दिनुभएको छ। उहाँहरूका स्टाफ पनि सबै, अनि उहाँका चाहिँ सेयर सदस्यहरू पनि सबै, अनि सञ्चालक बोर्डकै साथीहरू सबैले चाहिँ फलारी बा आउने खोइ कहिले आउनु, त्यहाँ काम गर्ने एकजना बहिनी हुनुहुन्छ, अघि हतारपत्त खानेकुरो खोजेर ल्याएर मुना होइन, मुनाजीले पनि मलाई त्यत्रो माया गर्नुहुन्छ त्यहाँ जाँदाखेरि।
मुना पोखरेल, मुना पोखरेल,
अर्को एउटा चौधरी भाइ छ, त्यसले मोटरसाइकलमा गाडीमा त्यो रामुले लगेर काठमाडौँ सबै कुदाइहाल्छ।
रामु,
अनि आज हाम्रोमा बस्ने भन्ने काठमाडौँमा जो ततै छन्।
हो छन्।
अनि आशा प्रज्ञान केन्द्रका कुरा नगरौँ, अरू कुरा नगरौँ, कति छन् कति छन्, अब ती सबैले माया गरेको छ। बाबुरामजीलाई चाहिँ आज भाइलाई पुराण सुनाए जस्तो हो क्या, यो भाइलाई
त्यस्तै भयो। त्यो कुरा तपाईँलाई थाहा थिएन।
पुराण सुनाए जस्तो हो क्या। आफ्नो भाइलाई पनि हेर दाजुले त राम्रो पो गरिरहेको रहेछ भनेर आफ्नो भाइलाई ल्याएर सुनाउने काम पनि भयो। ललित अग्रवाल गर्ग क्यामेरामा बसेर हामीलाई यति राम्रो साथ दिनुभयो। म यो त्रिफला राष्ट्रिय पुस्तकालयको मात्र होइन, स्वर्गाश्रमको मात्र होइन, म दर्जनौँ संस्थामा यत्तिकै सक्रिय भएर काम गर्ने मान्छे हो।
हो हो
परिवार पनि हो मेरो उनी भनेर मेरो एउटा ऊ पनि निकालेको थिएँ, उनी बितेर गइन्, उनले चलाएको यो संस्था।
हो,
किनभने उनले घरमा समातेर कहाँ जान्छ सर मलाई भनेर चाहिँ पक्रिया भएदेखि यो पुस्तकालय कहाँ हुन्थ्यो होला त।
त्यो त कुरै हो हो
अब उनले मलाई वर्षौँ वर्ष छोडिदिन् होइन, अनि पछि चाहिँ उनले म धन्न यत्रो काम गर्नुभएछ भनेर मलाई धन्यवाद पो दिनु उनले त, अझै कहिल्यै गाली पनि गरिनन्।
हो, एकदम सही कुरो। हो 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 हो
यस्ता श्रीमती कसैका पनि हुँदैन। हेर्नु, पवित्राको पवित्र देनले यो भएको हो। म यो भन्न चाहन्छु।
हो, एकदम सही कुरो।
टिकाराम अर्यालजी सुनिरहनु भएको छ, हरिभक्त बुढाथोकी सुनिरहनु भएको छ, गोविन्द सर सुनिरहनु भएको छ, उहाँहरू त्यही पाराले आबद्ध भएर काम गर्नुभयो।
अँ अँ अँ
गोविन्द सरलाई पनि नमन छ, टिकाजीलाई पनि नमन छ, हरिभक्त सरलाई पनि नमन छ, हाम्रा कार्यकर्ता विश्वमा रहेका सबैलाई मेरो नमन छ।
अँ
तपाईँहरूका अगाडि म एउटा काम गर्नेवाला छु आज।
अँ भन्नुहोस् ल।
वास्तवमा यो काममा वास्तविक मेरो मेरुदण्ड नै आज आउनुभयो र यो संस्था खडा गर्ने काममा तोयानाथ फुयाल, टीकाराम अर्यालजीहरू नहुनु हो त यो भवन खडो हुने थिएन। र आज उहाँलाई एउटा चाहिँ नि त्रिफला राष्ट्रिय पुस्तकालयको लकेट लगाएर सम्मान गर्न चाहन्छु। यो लकेट मैले यहाँ बनाएर ल्याएको छु। अब यो लकेट लगाएर ल हजुरलाई आज म विशेष सम्मान लकेट लगाएर सम्मान गर्न चाहन्छु।
ओहो, ल ल ल ल ल, ओहो, ल, एकदम धन्यवाद छ।
हजुर यो एकदमै हजुरको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल सबै मिलोस् र हजुरले यो पुस्तकालय र स्वर्गाश्रमलाई जगार्ने काममा एकदम सशक्त लागिदिनुहोस् र भन्न चाहन्छु।
ल ल ल, ओके ओके, हस् हस्, ठिक छ, ओके, एकदम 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 एकदम, ओके सर, ल ल,
ल ल अब यो किसिमको अवस्थामा हजुरले गर्नुभएको योगदानप्रति म त्रिफला राष्ट्रिय पुस्तकालय परिवारको तर्फबाट हजुरलाई मैले विशेष सम्मान गरेँ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
र हजुरलाई पनि मैले के गरेँ भने हजुरलाई अर्को एउटा खाता लगाएर थप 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 सहयोग गर्नु पर्यो। ल हजुर उठ्नु त, हजुर उठ्नु त, किनभने हजुरको यो साक्षी बसिदिनु भयो नि त, डबल सम्मान।
साक्षी।
हजुरलाई यो किताब पनि दिएर सम्मान गरेँ। यो स्वर्गभूमि बनाउनमा हजुरको पनि योगदान होस्, हजुर पनि प्रवेश हुनुपर्छ, हजुर पनि यसमा आबद्ध हुनुपर्छ। किन दाजु मात्रै गर्ने, भाइले पनि गर्नु पर्यो नि।
ओके, हो हो हो,
अब त्यसो गरौँ र म यही भन्न चाहेँ। अब यो पुस्तकालयमा हामीले जे जति कुरा गऱ्यौँ अर्का बसाइमा वार्ता हुनेछ र फेरि पनि हामी यस्ता काम गर्दैछौँ। आजको बसाइमा जे जस्तो भयो हजुरहरूले देख्ने सुन्नेले हामीलाई बोल्दै गर्दा गलत भयो भने तपाईँहरूले सुझाव लेख्न पाउनुहुनेछ, सही बोल्यौँ भने हामीले त्यसलाई चाहिँ लाइक कमेन्ट सेयर गरेर अझै प्रेरित बनाउन सक्नुहुनेछ, हौसला दिन सक्नुहुनेछ। सबै दर्शकबाट हामीले अलि लामो वार्ता गरेको भए पनि तपाईँहरूले यसलाई नछुटाइकन हेरिदिनु हुनेछ भन्ने कामना गर्छु।
ल, एकदम ल, नमस्कार।
ललित अग्रवालजीलाई पनि धन्यवाद। ल
ललित अग्रवालजीलाई पनि एकदम धन्यवाद छ चाहिँ है। उहाँले पनि यो त्रिफला राष्ट्रिय पुस्तकालयमा यति राम्रो सहयोग गर्नुभएको रहेछ र एकदम सक्रिय भएर गर्नुभएको छ, एकदम एकदम।
यो आउनु त, यहाँ आउनु त, ल त्यसलाई बन्द गरिदिनु त भाइ।